तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
ब्रेकपछि फेरि स्वागत छ। तपाईँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। ब्रेकमा जानुभन्दा अगाडि मैले भनेको थिएँ कि अब इक्यानको आसन्न निर्वाचनको बारेमा हामी आज कुराकानी गर्छौँ। आगामी पुस 28 गते निर्वाचन हुन गइरहेको छ र नयाँ नेतृत्व चयनका लागि अहिले चाहिँ अब हामी आफ्नो भिजन यसरी चाहिँ गर्छौँ, इक्यानलाई यसरी नेतृत्व गर्छौँ र नेपालको यो शैक्षिक परामर्श क्षेत्रमा देखेका व्यथितिहरूलाई यसरी अन्त्य गर्छौँ भनेर विभिन्न प्यानल बनाएर नै अहिले त्यो अगाडि बढिरहेको काम अगाडि बढिरहेको छ। निर्वाचन लागेको छ भन्दा हुन्छ इक्यानमा अहिले। र अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ इक्यानको आगामी नेतृत्वमा स्थापित हुनका लागि प्रयास गरिरहनुभएका अध्यक्षका उम्मेदवार र महासचिवका उम्मेदवार। हाम्रो साथमा हुनुहुन्छ लक्ष्मण एन्ड्रयू पौडेल, उहाँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ। र यसै गरी हाम्रो साथमा हुनुहुन्छ नवराज केसी खत्री, उहाँ चाहिँ महासचिवको उम्मेदवार हुनुहुन्छ। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
धन्यवाद।
मलाई गजब लाग्यो चाहिँ हाम्रो एन्ड्रयू सरको के होइन, तपाईँ त बिचमा एन्ड्रयू छ तपाईँको, लक्ष्मण पौडेल, तपाईँलाई अब हामीले ग्रेसमा मात्रै चिनिरहेको होइन।
हजुर हजुर।
अब यो खासमा यो नाममा चाहिँ एन्ड्रयू कसरी आयो, त्यहाँबाट सुरु गर्नु, अलिक लाइटर नोटमा सुरु गर्नु मन लाग्यो मलाई खासमा।
Okay okay, thank you very much. यो अपर्च्युनिटीको लागि पनि यहाँलाई एकदमै धन्यवाद। खास चाहिँ मेरो नाम चाहिँ म लक्ष्मण पौडेल नै हो एज अ अफिसियल नेम।
हजुर,
तर जब एब्रोड जाँदाखेरि एब्रोडमा म स्टडी गर्नको लागि एब्रोड गएँ, त्यो दौरानमा चाहिँ जब मैले मेरो नाम त्यहाँ प्रनाउन्स गर्न मान्छेलाई अलिक गाह्रो भइसकेपछि के गर्ने त, त्यो क्विक नाम के हुन्छ त भन्दाखेरि चाहिँ त्यो एकदमै दिमागमा आइराख्ने नाम, अनि त्यो कारणले गर्दा चाहिँ मैले एन्ड्रु भनेर राखेँ।
गाह्रो हो नि होइन।
लगभग यो 2005देखि चाहिँ मलाई चाहिँ म 2006देखिबाट यो इन्डस्ट्रीमा छु, तर 2005देखि चाहिँ म एब्रोडमा रहँदाखेरि चाहिँ एन्ड्रु नामले चाहिँ त्यहाँदेखिबाट चाहिँ म परिचित हुन्छ।
पढ्नलाई विदेश जानुभयो, अब अहिले चाहिँ विदेशी विद्यार्थीहरूलाई विदेश पढ्न पठाउने संस्थाको नेतृत्व गर्छु भनेर त्यो जर्नीलाई कसरी हेर्नुहुन्छ सर?
हजुर,
त्यसो
यो इन्ट्रेस्टिङ छ है। यो किन भन्दा एज अ पढ्न जाँदाखेरि चाहिँ म कोही साथीभाइको कुनै साथीको दाईहरूको थ्रुबाट चाहिँ त्यसरी कनेक्सनबाट चाहिँ एब्रोड गएको थिएँ। तर त्यहाँ गएर त्यो भूमिमा बसेर म सिङ्गापुरबाट चाहिँ मैले ग्रेजुएट गरेँ। त्यो टाइममा चाहिँ त्यहाँनिर पढ्दै गर्दाखेरि चाहिँ के क्लिक भयो भने यो इन्डस्ट्री त यति राम्रो, यति म्यानेजेबल, यति रेस्पेक्टेबल पेसा चाहिँ यो मार्केटमा रहेछ, तर हामी चाहिँ कहीँ न कहीँ चाहिँ नेपाललाई चाहिँ यसलाई स्ट्रिमलाइन गर्न सकेका रहेछौँ, नेपालमा यसलाई चाहिँ रेस्पेक्टफुल्ली मान्छेले हेरिरहेको रहन्छ होइन। त्यो कारणले गर्दा यसलाई मर्यादित बनाएर यो पेसालाई त लङ टर्म लान सक्ने रहेछ भन्ने चाहिँ मैले चाहिँ सोच आयो र अनि हामीले यहाँनिर सुरु गऱ्यौँ ग्रेस इन्टरनेसनललाई नेपालमा। त्यो कारणले गर्दा यो मेनली त भने त एब्रोडमा रहेको जुन अपर्च्युनिटीहरूलाई ग्र्याब गर्नको लागि यो सबभन्दा गेटवे चाहिँ सबभन्दा इजी हो भन्ने नि लाग्छ।
नवराज सरतिर आउनुहुन्छ है, जिआइसीसँग आबद्ध हुनुहुन्छ नवराज सर होइन। नवराज सर चाहिँ लाई चाहिँ यो अब हुन्छ नि, अब यो इक्यानको नेतृत्वमा आउनुपर्छ भन्छ हुन्छ नि, यो नेतृत्व लिनुपर्छ, यसलाई लिड गर्नुपर्छ भन्ने चाहिँ कतिखेर लाग्यो अनि किन चाहिँ यता आउनुभयो सर?
म लगभग यो एजुकेसन कन्सल्टेन्सी फिल्डमा 17 वर्षदेखि छु, इक्यानको मेम्बर 14 वर्षदेखि छु। र कस्तो भन्दाखेरि अब हामीले काम गरिरहँदाखेरि विभिन्न समस्याहरू आइरहने, जस्तै कन्सल्टेन्सी साथीहरूको समस्या छ, स्टुडेन्टहरूको समस्या छ, मार्केटको समस्या छ, सबैतिर समस्या आइरहने। त्यो समस्या चाहिँ जहिले पनि त्यो एकदम त्यसको चाहिँ जालो फैलिरहने कि समाधान नहुने, यो प्रक्रिया सधैँ भइरहेपछि म पनि योभन्दा अगाडि अर्को एउटा एसोसिएसनमा सचिव दुई कार्यकाल मैले पनि सचिव चलाएँ।
समाधान नहुने।
नेपालमा, इन्डियामा, अस्ट्रेलियामा, अरू विभिन्न ठाउँहरूमा इभेन्टहरू हामीले पनि गऱ्यौँ, मेरै संयोजनमा इभेन्टहरू गरेँ। त्यो हेरिरहँदाखेरि अब हामी पनि त्यही इन्टरनेसनल लेभलमा इक्यानलाई लानुपर्छ। अब यसरी हामी डोमेस्टिक मात्र भएर हुँदैन, हाम्रो यो ब्रान्डिङ चाहिँ इन्टरनेसनल लेभलसम्म नै लानुपर्छ भन्ने सोचेर हाम्रो एन्ड्रु सर हामी एउटा टिम गठन गरेर ल यसरी अगाडि बढ्नुपर्छ भनेर हामीले एन्ड्रु सरको नेतृत्वमा मैले चाहिँ आफ्नो उम्मेदवारी दिने चाहिँ निर्णय गरेँ सर।
यो बडा गजब तपाईँको यो मलाई यो पनि हेर्नु त्यो ब्रोसर जुन बनाउनु भएको छ नि, बुकलेटै हो होइन, यो गजब।
एकदमै एकदमै
यो भिजन 2026 डिक्लेरेसन कमिटमेन्ट भन्नुभएको छ, team Andrew Paudel the change makers भनेर भन्नुभएको छ होइन। अनि अर्को ABCDE पनि रहेछ तपाईँको होइन, त्यो चाहिँ के हो पहिला भन्नुहोस् एन्ड्रयू त्यहाँ।
हो, एब्सोल्युटली। यो खास चाहिँ हामीले एकदमै भेग बनाउन खोजिरहेको छैनौँ है। यो किन भन्दा एउटा व्यवसायीहरूको संस्था हो।
व्यवसायीहरूको संस्थामा व्यवसायी हकहितको लागि के गर्न सकिन्छ त्यो कुरा एक्ज्याक्ट राख्नुपर्छ। कहिले कहिले हामीले चाहिँ एजेन्डा भनेर ठुल्ठुला कुराहरू लेख्छौँ तर कार्यान्वयनमा लास्टमा चाहिँ केही पनि आउँदैन। अनि यो हाम्रो देशको चाहिँ राजनीति र अनि यो संस्थातिर हुने राजनीति अनि मिक्स भइदिन्छ कि कहिले कहिले। त्यो कारणले गर्दा चाहिँ क्लियर भिजन र मान्छेको दिमागमा बस्ने, ताकि कुनै मेम्बरले तपाईँलाई कहीँ भेट्दाखेरि पनि तपाईँले यो चिज भन्नुभएको थियो खोइ पुरा गरेको भनेर भन्न सकुन् होइन। त्यो कारणले गर्दा चाहिँ हामीले एकदम सिम्प्लिफाई गरिरहेछौँ है। जस्ट एबिसिडी भनेर ई भनेर पाँचवटा अक्षरलाई चाहिँ तोकेका छौँ भने, अनि अर्को कुरा भने त्यो पाँचवटा अक्षरमा चाहिँ के छ भन्दा हाम्रो फाइभ फिङ्गरलाई तोकेर एउटा चाहिँ हामी एक छौँ है, एक मुठी भएर टिम भएर हामी हरेक सिचुएसनलाई जुझ्नको लागि र यो चाहिँ हाम्रो एजेन्डाहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ हामी प्रतिबद्ध छौँ भन्ने नै यसको चाहिँ उद्देश्य हो।
मुठी जो एबिसिडीको बारेमा पछि विस्तृतमा कुराकानी गरौँ न एन्ड्रु सर होइन।
हजुर हजुर।
जस्तो अब तपाईँहरूले भन्नुभएकोमा नि नवराज सर, जस्तो अब यो व्यवसायी विद्यार्थी र विश्व जोड्ने अभियान पनि भन्नुभएको छ यहाँले, अघि त अलिअलि कुराकानी गर्नुभयो ग्लोबल कन्टेक्समा कसरी फिट इन हुनसक्छ भन्ने कुरामा। र अर्को भनेको यो बलियो विशाल र चलायमान इक्यान पनि तपाईँले परिकल्पना गर्नुभएको छ नि, त्यो बलियो विशालसम्म त हो, चलायमान चाहिँ कसरी बनाउँथ्यो?
एकदम कस्तो भन्दाखेरि इक्यानमा लगभग 700 प्लस, 700 प्लस मेम्बरहरू हुनुहुन्छ। अब हामी हाम्रो शाखाहरू पनि लगभग विभिन्न ठाउँहरूमा चितवन, पोखरा, तपाईँको पूर्व, त्यसै गरी हेटौँडा, बनेपा होइन, तपाईँको विभिन्न ठाउँहरूमा हामीले शाखाहरू खोलेका छौँ। हो, अब हामीले सेन्ट्रललाई मात्रै फोकस गरेर भएन, हाम्रा हरेक नीति नियम विधानहरू सबै चिजहरू सेन्ट्रल फोकस मात्रै छन् अहिले। हो, यी कुराहरूलाई हामीले अब हरेक ब्रान्च, हरेक शाखा फोकस गर्दै लगेर उनीहरूका आवाजहरूलाई पनि हामीले केन्द्रको विधानहरूमा एड्रेस गरेर लानुपर्ने अवस्था एकदमै तत्कारो छ अहिले। हरेक कुरो चिजमा हामीले चेन्ज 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 भनिराखेका छौँ होइन। त्यसले गर्दाखेरि अब हामीले पनि इक्यानलाई किन चेन्ज नगर्ने त भन्नको लागि नै हामीले यो चलायमान जस्ता शब्दहरू युज गर्दै जुन चेन्जसँग पनि रिलेटेड छ हामीले हाम्रो एजेन्डाहरूमा अगाडि बढाएका छौँ।
तर एउटा कुरा जस्तो चुनावमा नि होइन, जस्तो चुनाव भनिसकेपछि त्यहाँ नीतिभन्दा पनि नेता प्रधान हुन्छ क्या जहिले पनि होइन। अब तपाईँले जस्तो विधान संशोधनका कुराहरू छायामा पर्ने, खालि नेतृत्व चयन गर्ने सक्ने मात्रै, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
यस्तो छ, यसलाई चाहिँ कसरी लिनुपर्छ भने व्यावसायिक फोरममा त्यो कुराहरू आउँछ नै, तर नेता मात्र चयन होइन कि हामीले नेतृत्वसहित हामीले नीति पनि चेन्ज गर्छौँ है भन्ने प्रतिबद्धता गरेका छौँ। किन भन्दा अबको सिचुएसन भनेको अबको अवस्था, अबको च्यालेन्जेस, अबको अपर्च्युनिटी फरक छ। जुन चाहिँ आजभन्दा 10 वर्षको अपर्च्युनिटी र च्यालेन्ज चाहिँ फरक छ थियो भने अहिलेको अपर्च्युनिटी र च्यालेन्ज फरक छ। त्यो कारणले गर्दा यो अपर्च्युनिटी र यो च्यालेन्जसँगै चाहिँ हामीले चाहिँ हरेक कुराहरू मोडिफाई गर्दै जानुपर्छ। देशको संविधान त चेन्ज गर्नुपर्छ समय परिस्थिति अनुसार होइन, निड अनुसार भने एउटा चाहिँ व्यावसायिक संस्थाको संविधानलाई हामीले किन चेन्ज गर्न सक्दैनौँ? त्यो कारणले गर्दा यो विषयमा नि हाम्रो एकदमै ठुलो बहस अथवा चाहिँ यसको चाहिँ डिस्कसन चलिरहेको नै छ।
अथवा भदौ 23-24 पछिको कन्टेक्स्टमा पनि काहीँ न काहीँ यो परिवर्तन हुनुपर्छ भन्ने कुरालाई पनि जोड दिनु खोज्नु भयो नवराज सर?
एकदमै एकदमै सर। अब यसमा देश चाहिँ कस्तो भयो भन्दाखेरि अब एकदम स्पिडमा गएको गाडी चाहिँ युटर्न भए जस्तै भयो कि। अब व्यवसाय पनि लगभग व्यवसायको माइन्डसेट पनि त्यस्तै भइराखेको छ, व्यवसाय पनि त्यस्तै भइरहेको छ। यो हामीले इन्टरनेसनल्ली हेर्दाखेरि हरेक चिजहरू पनि चेन्ज आइरहेको छ। त्यसले गर्दा अब अलिकति युवा वर्ग, डिफ्रेन्ट सोच भएका वर्गहरूलाई लिएर आउने, उनीहरूको चाहिँ माइन्डसेटहरूलाई पनि हामीले हाम्रो विधानमा, हाम्रो चाहिँ रुल्स बुकहरूमा चाहिँ राख्ने भन्ने खालको हाम्रो उद्देश्य नै अहिलेको नयाँ नेतृत्वको उद्देश्य नै यही हो। त्यही कारणले हामीले एन्ड्रु सर र म लगायत हाम्रो टिमले नै यो उद्देश्यको लागि काम गर्ने भनेर लागिराखेका छौँ सर।
अब यो शैक्षिक परामर्शदाताहरूको सङ्घमा पनि अब एउटा प्यानलै बनाउनु पर्ने चाहिँ किन आवश्यकता आइरह्यो भनेर पनि एउटा चाहिँ क्वेसन चाहिँ आउँछ क्या होइन। यो त कता कता यो चाहिँ दलमा चुनाव उठे जस्तो खालको भयो कि यो प्यानलै बनाउनु हुन त टिम नभए त काम गर्न सकिँदैन होइन। यो टिम चाहिँ अब कसरी फर्म हुन्छ अथवा त्यसमा चाहिँ यो टिमै बनाउने आवश्यक थियो कि थिएन भन्ने प्रश्न पनि आएको छ कि। एन्ड्रु सर के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, यसमा चाहिँ यस्तो छ, यो मैले बिगिनिङदेखिबाटै भनिरहेको थिएँ। आखिर संस्थामा जसले म यो किन भन्दा भोलिन्टरी वर्क हो, यहाँ हामीले केही संस्थामा गएर यो केही लिन केही पाउँछु भन्दा पनि केही दिन्छु भनेर जाने हो। त्यो कारणले गर्दा मैले मेरो तर्फबाट चाहिँ म एज अ अध्यक्ष उठ्छु भनिसक्दाखेरि चाहिँ जो जो साथीभाइहरू म संस्थालाई फुल टाइम दिन सक्छु, म भोलिन्टरी म एफोर्ट लगाउन सक्छु, संस्थाको ग्रोथको लागि म कहीँ न कहीँ पुलको काम गर्न सक्छु भन्ने साथीहरूलाई चाहिँ आह्वान गरेँ। अनि त्यो अनुसार चाहिँ साथीहरू जोडिँदै जानुभयो। जोडिँदै जाँदाखेरि चाहिँ अब संस्था भइसकेपछि 700 मेम्बर भएको संस्थामा इन्ट्रेस्ट त अभियसली बढ्छ होइन, र अब इन्ट्रेस्ट बढेसँगै चाहिँ सबैलाई अकोमोडेट गर्नको लागि त सम्भव नै छैन। अब कि चाहिँ यसमा चाहिँ हामीले धेरै चरणमा चाहिँ होइन कहीँ न कहीँ सर्वसम्मत गर्न सक्ने वातावरण क्रिएट हुन्छ कि भन्ने कुराहरूमा पनि हामीले जोड चाहिँ दियौँ होइन। तर चाहिँ फेरि होइन ल सबै साथीहरूको इन्ट्रेस्ट जोडिरहेछ भनेपछि why not एउटा टिम बनाएर जाउँ, आखिरी सबै पर्फर्मिङ टिमहरू हुनुहुन्छ होइन, साथीहरू अर्गनाइजेसनमा जसले एफोर्ट लगाउँछु भनेर आउने साथीहरूलाई हामीले अकोमोडेट गरेका छौँ।
नवराज सर, जस्तो अब यो चुनावमा नि जस्तो हाम्रो नेपाली प्रवृत्ति होइन, त्यो तपाईँ इक्यानमा त्यो फरक पनि हुनसक्ला होइन। हामी के गर्छौँ भन्दा जस्तो चुनावमा जान्छौँ, चुनाव चाहिँ एकदम हुन्छ नि यो लोकतान्त्रिक विधि हो, पद्धति हो, हामी चाहिँ अङ्गीकार गर्छौँ भन्छौँ, तर चुनावी परिणाम चाहिँ आफू अनुकूल आयो भने ठिक छ, नभए भने चाहिँ अब हारियो भने चाहिँ त्यो संस्था फोड्ने पनि देखिएको छ नि त होइन। जस्तो त्यहाँ यहाँबाट इक्यानले पनि त्यो एउटा चाहिँ बेहोर्यो अलि अगाडि होइन। अब यो पटक चाहिँ त्यो दुर्घटना हुन्न भनेर ग्यारेन्टी गर्न सकिन्छ सकिँदैन?
एकदम ग्यारेन्टी गर्न सकिन्छ सर, त्यसमा केही समस्या छैन। किन भन्दा हामी जब 29 गते बिहानी हुनेछ, जो नेतृत्वमा आए पनि हामीले चाहिँ त्यसलाई एकदम आत्मसात गरेर अगाडि बढ्नेछौँ। किन भन्दा हामीले काम गर्ने भनेको नै इन्डस्ट्रीको हक हितको लागि, विद्यार्थीको हक हितको लागि काम गर्ने हो। त्यसको लागि अब हामीले लिएर आएका एजेन्डाहरू यदि परेनन् भने भोलि जो व्यक्तिले जित्नुहुनेछ उहाँहरूलाई ल हाम्रो यो एजेन्डा हो, तपाईँहरूले यसलाई इन्डोर्स गरिदिनुहोस्, तपाईँहरूले यसमा 2 वर्षसम्म बसेर काम गरिदिनुहोस् भनेर उहाँहरूलाई झकझक्याउने नै हो, उहाँहरूको ढोकामा नक नक गर्ने नै हो। हामीले 2 वर्षसम्म हामीले जित्यौँ भने उहाँहरूका राम्रा एजेन्डा हामी बोक्छौँ, हाम्रा एजेन्डालाई पनि हामी लागू गर्नेछौँ। त्यो चाहिँ हाम्रो प्रतिबद्धता हो।
नभए त किनभने हामी कहाँ त्यो देखिरहेको छ नि जस्तो होइन, पछि यसमा के भन्दै हुनुहुन्थ्यो?
र अर्को कुरा म जोडिहालेँ यसमा, अहिले एक्जिस्टिङ टिममा पनि म छु है, as a first vice president म कार्यरतै छु। र सरस्वती हेर्दाखेरि अघिल्लो चुनावमा पनि यस्तै किसिमको दुईवटा प्यानल भएर चाहिँ संस्थामा चाहिँ आइएको थियो र अहिले जो मेरो प्रेसिडेन्ट हुनुहुन्छ उहाँ चाहिँ मेरो प्यानलमा हुनुहुन्थेन है। र त्यो एउटा लाइट माइन्डेड पिपुलसित चाहिँ त्यो किसिमको क्यापासिटी हुँदो रहेछ है। अघिल्ला दिनहरूमा अघिल्ला समयहरूमा ती चिजहरू भएका थिए, तर पछिल्लो समयमा इक्यानमा चाहिँ यो किसिमको सौहार्द वातावरण चाहिँ एकदमै हामी क्रिएट गरेका छौँ। किन भन्दा एन्ड अफ the day मेम्बरको लागि संस्था, यो इन्डस्ट्री, यो व्यवसायको लागि हकहितको लागि काम गर्ने हो, त्यहाँ कसैको पर्सनल इन्ट्रेस्टको लागि काम गर्ने होइन। त्यो कारणले गर्दा हामी डिभाइड एन्ड रुलमा भन्दा पनि हामी एकबद्ध भएर चाहिँ एफोर्ट लगाउनमा चाहिँ हामी चाहिँ जहिलेसुकै इन्ट्रेस्ट हुन्छौँ। त्यसले गर्दा को कुन टिमबाट आयो भन्दा पनि जो राउन्ड टेबलमा बसेको टिम भनेको चाहिँ सबै आफ्नो क्यापासिटीमा त्यहाँ पुग्नु भएको छ। Now we are one भन्ने किसिमको चाहिँ म्यासेज हामीले दिने कोसिस गऱ्यौँ। र यो अघिल्लो 2 वर्ष पनि होइन एकदमै तपाईँले सुन्नु नि भयो होला होइन, एकदमै सौहार्द किसिमबाट एकयानका स्मुथली पोलिसी डिस्कसनहरूदेखि लिएर धेरै कुरामा चाहिँ हामीले एउटा ट्र्याकमा काम गर्न सक्ने हामी चाहिँ पोसिबल पनि भयौँ।
स्मुथली नै गयो। यसमा चाहिँ अब एन्ड्रु सरले जोड्न चाहेँ, जस्तो अब साहित्यमा के भन्छ भन्दाखेरि लेखक चाहिँ दोस्रो कृतिमा चाहिँ लेखकको चाहिँ मृत्यु हुन्छ भन्छ क्या। भने मतलब उसले पहिलो कृतिमा एकदम वाहवाही पाउँछ, दोस्रोमा त्यो वाहवाही चाहिँ अलिक हुन्न कि भन्ने आउँछ।
हजुर,
चुनावमा पनि तपाईँको आफू नै कार्य समितिमा बसेर चुनाव गरिरहँदाखेरि चाहिँ अर्को कार्यकालमा जाने बेला चाहिँ अलिक बढी क्वेसन चाहिँ त्यो वर्तमान कार्यकालमा भएको आउँछ। त्यो फिल चाहिँ गर्नुभएको छैन त, अलिक अकाउन्टेबिलिटी हुन्छ नि।
त्यो अभियसली हो, त्यो अभियसली हो। किन भन्दा कुनै संस्थामा भइसकेपछि अनि मान्छेको एक्सपेक्टेसन नै बढ्दै जान्छ र अहिले मैले जे गरिरहेको छु त्योभन्दा अझ नेक्स्ट लेभल गर्नुपर्ने हो भन्ने किसिमको एक्सपेक्टेसन पनि बढ्दै जान्छ र त्यो मैले देखेको पनि छु। किन भन्दा संस्थामा आजसम्म, आजको डेटसम्म अग्रजहरूले जुन लेभलमा संस्थालाई यहाँसम्म ल्याउनु भयो, लगभग 29 वर्षको यति लामो इतिहास बोकेको अर्गनाइजेसन आज तपाईँ हाम्रो सामु छ र त्यो अर्गनाइजेसनलाई अब अझ माथि लानको लागि चाहिँ नयाँ सोचको, नयाँ थट प्रोसेस, नयाँ चाहिँ बिहेभियर, नयाँ चाहिँ नलेजेबल मान्छेहरू चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। किन भन्दा समय र परिस्थिति चेन्ज हुँदैछ होइन। हाम्रै बुवा हाम्रै हजुरबुवाहरू 4-5 वर्ष 4-5 घन्टा हिँडेर स्कुल जानुहुन्थ्यो भनेर अहिले हाम्रा बच्चाहरूलाई भन्यो भने त्यो पताउँदैनन् नि त, होइन। त्यो कारणले गर्दा संस्थालाई यहाँसम्म ल्याउनु उहाँहरूले गर्नुभएको मेहनत एकदमै सराहना छ। तर अबको दिनमा चाहिँ संस्थालाई अझ नेक्स्ट लेभलमा जानको लागि नयाँ माइन्डसेटको चाहिँ टिम चाहिन्छ है भन्ने चाहिँ हाम्रो मान्यता हो।
तपाईँहरूले चाहिँ अब नवराज सरतिर आउँछ हुन त यो मुद्दा तपाईँको टिमकै भएर जसले भन्दै हुन्छ नवराज सरबाट चाहिँ मैले अपेक्षा गरेँ। जस्तो तपाईँहरूले चाहिँ यो व्यक्तिमुखी होइन कि संस्थामुखी हुनुपर्छ इक्यान भनेर चाहिँ आफ्नो एजेन्डा एउटा राख्नु भएको छ, त्यो के भन्नु खोज्नु भएको खासमा? अहिले चाहिँ हामी छरिएर बस्यौँ, यो एकत्रित भएनौँ भनेर खोज्नु भएको, युनाइट गर्न खोज्नु भएको कि के हो खासमा?
यसलाई मैले जोडिदिइहालेँ है, किन म यसलाई जोडिदिइहालेँ, किन भन्दा व्यक्तिमुखी भन्दा पनि संस्थामुखी हुनुपर्छ भन्ने रिजन चाहिँ के भन्दा हाम्रो सङ्घ संस्थाहरू हाम्रा इन्स्टिट्युसनहरू के भइरहेछन् भन्दा इन्टायर नेपालकै हरेक इन्स्टिट्युसनहरू चाहिँ हामी चाहिँ व्यक्ति फोकस भइरहेछौँ, चाहे राजनीतिक दल होस् होइन, चाहे कुनै चाहिँ युनिभर्सिटीको चाहिँ कुनै लेभलमा बस्नुभएका व्यक्तिहरू होस्, हरेक चाहिँ व्यक्तिमुखी।
म सरलाई नमस्ते।
किन भन्दा जब संस्थालाई जब इन्स्टिट्युसनलाई माथि राखेर हेरिन्छ नि अनि बल्ल सबैको ग्रोथ हुन्छ कि होइन। त्यो कारणले गर्दा चाहिँ हाम्रो चाहना कुनै व्यक्ति फोकस, कुनै व्यक्तिलाई कसैले बोकेर हिँडिदिनु पर्ने, कुनै व्यक्तिलाई चाहिँ म चाहिँ यो लेभलमा तिमीलाई बनाइदिन्छु भनेर चाहिँ कमिटमेन्ट गरेर हिँड्नुपर्ने होइन। हामी संस्थालाई फोकस गरेर संस्थाको छत्र छायामा बसेर संस्थालाई चाहिँ अगाडि लाएर हिँड्नुपर्ने आजको आवश्यकता हो भन्ने नै भर्सन हो। त्यो कारणले गर्दा चाहिँ यो कुनै जब तपाईँको चाहिँ संस्था जब इन्स्टिट्युसन हाबी कम हुन्छ र व्यक्ति हाबी हुन्छ अनि मान्छेले फोन घुमाउन सुरु गर्ने हो नि त। आज तपाईँलाई के चाहियो भने होइन, त्यो संस्थामा बिलिभ भयो भने मान्छे संस्थासम्म चाहिँ धाएर पुग्छ, तर संस्थासम्मलाई बिलिभ भएन भने व्यक्तिलाई फोन घुमाउन सुरु गर्छ।
पुग्ने भयो, व्यक्तिमा भयो भने त हुँदैन।
त्यो कारणले गर्दा हामी इन्डस्ट्रीमा त्यो चाहँदैनौँ, हरेक मेम्बरको समस्याहरू संस्थागत सल्युसन गर्न चाहन्छौँ। कुनै व्यक्तिलाई फोन गरेर कसैबाट सल्युसन चाहँदैनौँ हामी, होइन। त्यो कारणले गर्दा व्यक्तिमुखी होइन संस्थामुखी बनाऊँ भन्ने नै हाम्रो प्रतिबद्धता।
अघि नै नवराज सरले भन्नुभएको थियो जस्तो अहिले यो अब ग्लोबल ट्रेन्ड पनि चेन्ज भइसक्यो भनेर होइन, जस्तो हामी कहाँ चाहिँ अब विदेशमा अध्ययन गर्न जाने चाहिँ ट्रेन्ड पनि चेन्ज भइरहेको परिप्रेक्ष्यमा अब इक्यानलाई पनि त्यो अनुकूल बनाउन चाहिँ पर्छ भन्ने चाहिँ मुद्दा त पहिलेदेखि उठेको हो। अब यसमा चाहिँ अब यदि यहाँहरू निर्वाचित हुनुभयो भने कस्तो पहल कदमी हुन्छ?
अब हामी निर्वाचित भएर भोलि आइसकेको खण्डमा मैले अघि नै पनि एउटा कुरा हजुरलाई जोडेँ, जस्तै हामी चाहिँ नेपालमा मात्र इभेन्टहरू गर्ने, नेपालमा मात्र कार्यक्रमहरू गर्ने गरिरहेछौँ, तर हाम्रो कुरा चाहिँ भोलि विदेशी कूटनीतिक नियोगहरू त बाहिर छन्, जस्तै अस्ट्रेलियन हाई कमिसन भन्नुहुन्छ भने उनीहरू बाहिर छ होइन, विभिन्न इन्डियामा अथवा अस्ट्रेलियामा अथवा तपाईँको जापानमा, कोरियामा गएर पनि हामीले हाम्रो इभेन्टहरू गर्ने, कार्यक्रमहरू गर्ने, नेपाली स्टुडेन्ट यसरी तपाईँहरूको मुलुकमा आएर चाहिँ पढिरहनु भएको छ, भोलि तपाईँहरूले चाहिँ नेपालको लागि, नेपालको एजुकेसन इन्डस्ट्रीको लागि कस्तो योगदान गर्न सक्नुहुन्छ त भन्ने कुराहरूको आवाज उठाउनको लागि चाहिँ हामी नेपालमा मात्र सीमित भएर हुँदैन, हामी ग्लोबली जानुपर्छ भन्न खोजेको, मैले जोड्न खोजेको चाहिँ त्यो कुरा।
अथवा अब जुन ग्लोबल ट्रेन्ड छ त्यो ट्रेन्डलाई हामी यहाँ भित्राउनु पनि पर्यो हामीले होइन?
एकदमै एकदमै त्यो ग्लोबल ट्रेन्डहरूलाई पनि भित्र्याउनु पर्यो। त्यहाँ भएका युनिभर्सिटीहरूको चेन्जेसहरू के के छ, उनीहरूले आफ्नो करिकुलमहरू कसरी बनाइराखेका छन्, इन्डस्ट्री फोकस छन्, इन्डस्ट्रीमा के कुराहरू चाहिन्छ त्यो नयाँ कुरालाई लिएर आएर उनीहरूले नयाँ सब्जेक्ट क्रिएट गरेर उनीहरूले पढाइराखेका छन् होइन। जस्तै आज हामीले बिजनेस एनालिटिक्स भन्ने कोर्सहरू देख्छौँ, जुन कोर्स हामीले नेपालमा देख्दैनौँ होइन। हो, यो कुराहरूको सिको चाहिँ हामीले विदेशबाट गर्नुपर्छ। यो कुराहरूको ट्रेन हामीले विदेशबाट नेपालमा लिएर आएर हाम्रो शिक्षा पनि यदि व्यवहारमुखी भयो, इन्डस्ट्रीलाई के चाहिराखेको छ त्यो मुखी भयो भने हामी भोलि विदेशमा होइन, भोलि विदेशका स्टुडेन्ट ल नेपालमा पनि राम्रो छ है, नेपालमा पनि आऊ भनेर हामीले त्यो कुराको इन्डोर्स पनि मजाले गर्न सक्छौँ।
नेपालमा। हजुर, यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र आज हामी कुराकानी गरिरहेका छौँ इक्यानको आसन्न निर्वाचनलाई लिएर र त्यो आसन्न निर्वाचनमा अध्यक्षका प्रत्याशी रहनुभएको छ लक्ष्मण एन्ड्रयू पौडेल सर र यसै गरी महासचिवको प्रत्याशी हुनुहुन्छ नवराज केसी खत्री सर र उहाँ दुईजनासँग हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो ब्रेक लिन्छौँ हामी, त्यसपछि हामी फेरि कुराकानीलाई कन्टिन्यू गर्ने नै छौँ। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ गुड मर्निङ नेपालमा हुनुहुन्छ, कान्तिपुर टेलिभिजन हेर्नु भएको छ। इक्यानको आसन्न निर्वाचनको बारेमा कुराकानी गरेका छौँ र हाम्रो माझमा आज स्टुडियोमा अध्यक्ष र महासचिव भने इक्यानलाई अब हाँक्छु म यसरी भनेर त्यो भिजन लिएर आउनुभएका दुईजना व्यक्ति हुनुहुन्छ। सरहरूलाई पुनः स्वागत छ कार्यक्रममा।
Thank you very much.
मलाई अघि नै एबिसिडिईमा जान मन लागेको थियो कि जस्तो ए भनेको तपाईँले एडभोकेसी एकाउन्टेबिलिटी भन्नुभएको छ सरले होइन, त्यसै गरी बीमा बिजनेस ब्रान्डिङ, सीमा कम्प्रिहेन्सिभ कन्स्ट्रक्टिभ भन्नुभएको छ होइन, त्यसपछि डीमा डिप्लोमेसी डोमिनेन्स र ईमा चाहिँ इक्यानियन इम्पावरमेन्ट भन्नुभएको छ, इक्यानलाई पनि इम्पावर गर्ने कुरा छ होइन।
हजुर,
यसलाई अलिकति इलाबोरेट गरिदिनु यसलाई थोरै।
Okay, thank you very much. यसमा चाहिँ यस्तो छ, हाम्रो एबिसिडिईमा यसमा ओभरअल चाहिँ ब्रिफ गर्दाखेरि हामी नेपाल गभर्मेन्टसितको एडभोकेसीमा हामी एकदम क्लोजली काम गर्नुपर्ने अवस्था छ। आज नेपाल सरकारले हामीलाई शिक्षा मन्त्रालयबाट मान्यता दिएका केही कन्सल्टेन्सी हुनुहुन्छ है। हामी 700 प्लसको नम्बरमा चाहिँ हामी चाहिँ मान्यता प्राप्त कन्सल्टेन्सी छौँ। 1600 जति छौँ, रिनो हुँदाखेरि अहिले कम भएर लगभग 900 700 प्लस मात्र छौँ। त्यसै गरी हरेक प्रदेशबाट पनि केही प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयबाट चाहिँ एप्रुभल भएका केही कन्सल्टेन्सीहरू पनि हुनुहुन्छ। यसलाई यो दुईटा बिचको तालमेल अझ सिङ्किङ भइरहेको छैन है। जस्तो कि तपाईँको चाहिँ शिक्षा मन्त्रालयले एनओसी शाखामा एनओसी इस्यु गर्नेहरूमा चाहिँ कन्सल्टेन्सीको लिस्टिङ गर्ने कुरामा यहाँनिर तलमाथि क्रिएट भइरहेछ। किन भन्दा हामीलाई वान डोर पोलिसीमा लिएर आउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। किन भन्दा यो के अरे गभर्मेन्टको अथवा कन्सल्टेन्सीलाई चाहिँ गभर्मेन्ट गर्ने कुराहरू भनेको चाहिँ केन्द्रीय सरकारले हेर्नुपर्छ, सङ्घीय सरकारले प्रायोरिटीमा दिएर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। प्रदेशभन्दा पनि प्रदेशले के गरिरहेछ भन्दा प्रदेशबाट पनि कुनैले रजिस्ट्रेसन दिइरहेछ, कुनैले चाहिँ भाषा शिक्षाको मात्र लागि रजिस्ट्रेसन दिइराख्नु भएको छ, कुनैले चाहिँ एज अ परामर्श भनेर पनि दिइराख्नु भएको छ।
ए
अनि हरेकको नियम फरक छ होइन, स्पष्ट कुरा छैन।
स्पष्ट कुरा छैन त्यसमा।
अनि यता शिक्षा मन्त्रालय ल्याएर कनेक्ट गर्न सकिरहेको छैनौँ। भनेपछि हामी कि त प्रदेशबाट एप्रुभल भएको र केन्द्रबाट एप्रुभल भएको सिमिलर फ्रेममा चाहिँ एउटै मान्यता प्राप्त हुन पर्यो, होइन भने यसलाई सबै चाहिँ सेन्ट्रल्ली पोलिसीमा ल्याएर यसलाई चाहिँ सल्युसनमा लिएर जानु पर्यो भन्ने कुरा नै हो। र बिसाइड that अब एडभोकेसीको कुरा गर्दाखेरि विभिन्न एनओसीको कुराहरू छ होइन, चाहिँ जस्तो जापानको एनओसीको कुराहरू छ, जापानका स्टुडेन्टहरूले अफर लेटरको आधारमा एनओसी निकाल्न दिन नसक्ने अवस्थाहरू छ, कुनै कुनै कोर्स ड्युरेसनको चाहिँ कुराहरू छ। अब लिमिट ड्युरेसन कम्पलसरी नै पुग्नुपर्छ भनेर बेन्चमार्क लगाइरहेको हुन्छ है। उनीहरूले चाहिँ त्यो उनीहरूले 2 इयर्सको कोर्सको चाहिँ ड्युरेसन ठ्याक्कै मन्थ डेट पनि 2 इयर्स हुनुपर्छ भने हुन्छ होइन। अब त्यो चिज त सम्भवै हुँदैन होइन।
हो
यी चिजहरू हरेक इन्डिभिजुअल कुराको लागि हामी सल्युसनको रूपबाट जानुपर्छ, टेबल डिस्कसनबाट यसलाई सल्भ गर्नुपर्छ भन्ने कुराहरू ल्याइरहेका छौँ होइन। र हरेक इक्यानियनहरूलाई पनि अकाउन्टेबिलिटी हुनुपर्छ, उनीहरूले बिजनेस इथिक्समा रहेर काम गर्नुपर्छ, संस्थाप्रति वफादार हुनुपर्छ, यो व्यवसायलाई मर्यादित पेसा बनाउनको लागि काम गर्नुपर्छ, इन्टरनल एकाउन्टेबिलिटी संस्थाको भित्रको एकाउन्टेबिलिटी पनि क्लियर हुनुपर्छ होइन।
हो नि, हो नि, हो नि, हजुर।
हामी कति कुराहरूमा चाहिँ संस्थाको एकाउन्टेबिलिटीमा हामी कहीँ न कहीँ चुकिरहेको छौँ कि होइन, हामीले केही समयदेखि हामी ट्याक्सेसनको हाम्रो क्लियर हुन सकिरहेको छैन, त्यो चिजलाई पनि हामीले क्लियर गर्न सक्ने क्यापेसिटीमा जानुपर्छ। भोलिका दिनमा चाहिँ गभर्मेन्टको रुल्स अनुसारको पोलिसीमा त हामी त आबद्ध हुन सक्नु पऱ्यो नि त है, होइन होइन।
यसो भन्दा तपाईँको मत घट्न सक्छ फेरि
त्यो कारणले गर्दा यसले मत घट्ने बढ्ने भन्दा पनि के राइट के रङ त्यो कुरामा त क्लियर गर्नु पऱ्यो नि त।
सही,
अनि त्यसले गर्दा चाहिँ हामी इन्टरनल अकाउन्टेबिलिटीलाई पारदर्शी रूपबाट मेम्बरसम्म what is going on inside the ICAN होइन, इनसाइड the organisation, र यसलाई कसरी चाहिँ मेम्बरसम्म पुर्याउन सकिन्छ भन्ने कुरामा हामी क्लियर गर्न खोजिरहेछौँ होइन।
हजुर।
यो बिजनेस हामी जहिलेसुकै अहिले नेपालमा के भइरहेछ भने अहिलेको अवस्थामा टेक कम्पनीहरूको हाबी भइरहेको छ अहिले है। विदेशी कम्पनीहरू, इन्डियन कम्पनीहरू नेपालमा आएर नेपालको बिजनेसहरू लिइरहेको अवस्थाहरू छ होइन। हामी यसलाई रोक्न पोलिसी बनाएर रोक्नतिर लाग्ने एउटा पाटो छ, तर म रोक्छु भन्दाखेरि हामी धेरै साथीहरू फेरि त्यसैमा आबद्ध भएर बिजनेस गरी पनि राख्नु भएको छ। र त्यो कारणले गर्दा त्यसलाई रोक्नुभन्दा पहिला चाहिँ इन्टरनल भाइचारा, इन्टरनल बिजनेस चाहिँ सेयरिङको सिस्टम बनाउन सकियो भने त हामी भित्रै, हामी इक्यानियनभित्रै नै काम गर्न सफल भइयो भने त हामी कसैसित त जानै परेन नि त, अनि इन्कर्पोरेट गर्न सक्यो नि त, एक
त्यही इन्कर्पोरेट गर्न सकियो मजाले।
इन्डिपेन्डेन्ट भइयो।
इन्टरनल ह्यान्ड टु ह्यान्ड गरेर हामी काम गर्न सकियो नि त। त्यसको लागि पोलिसी बनाउनु पर्ने आवश्यकता छ होइन।
ओहो, अब जस्तो अब टिममा कुरा गर्न नवराज सरतिर आउँछु म।
हजुर
यो टिममा कुराकानी गर्दाखेरि जस्तो 13 सदस्यीय तपाईँहरूको कार्य समिति हुन्छ क्यारे, दुईजना त महिला हुनुहुन्छ, युवाहरू बढी बढी देखियो होइन। यो समावेशी र युवाहरूलाई पनि मौका दिनुपर्छ भन्ने बारेमा तपाईँ अलिक बढी सचेत देखा जस्तो लाग्यो नि, के हो खास भाइ?
हो हो, होइन, हामीले अब यो अहिलेको परिवर्तनको माग पनि हो भन्छु त्यसलाई मैले एकदमै।
हजुर
अनि अब हामीसँग युवाहरू पनि हुनुहुन्छ जोसँग अब नयाँ भिजन छ, अब बाहिर पढेर आउनुभएको युवाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि इक्यानलाई म नयाँ तरिकाले चाहिँ ड्राइभ गर्न सक्छु भन्ने उहाँहरूको एउटा भिजन छ। महिलाहरू हुनुहुन्छ जुन अब अम्लामा चाहिँ एकदमै गन्न भनौँ न त्यति नम्बर चाहिँ एकदमै कम छ महिलाहरू, हाम्रो व्यवसायी साथीहरूको नम्बर एकदम कम छ। भनेपछि उहाँहरूलाई पनि समावेश गर्नु पर्यो जो चाहिँ एउटा भिजन लिएर आउनुभएको छ। अझ महिलाहरूलाई चाहिँ हामीले भोलि हाम्रो इन्डस्ट्रीमा चाहिँ इन्भाइट गर्नुपर्छ, welcome गर्नुपर्छ भन्ने सोचका साथ आउनुभएको छ। त्यो कारणले गर्दाखेरि नै हामीले युवालाई, महिलालाई होइन, इभन हामीले ब्रान्चहरूलाई पनि, हाम्रो शाखाहरूलाई पनि एड गरेका छौँ। ब्रान्चलाई पनि हामीले इन्डोर्स गर्नुपर्छ, उहाँहरूलाई पनि स्थान दिनुपर्छ भनेर उहाँहरूलाई पनि एड गरेका छौँ। त्यो कारणले हामीले सबैलाई समाहित गरेर एउटा समावेशी टिम बनाइराखेका छौँ यो समयमा।
हजुर, यो भोटिङ चाहिँ कसरी हुन्छ? जस्तो को कोले भोट हाल्न पाउँछ तपाईँहरूको खासमा चुनावमा?
हाम्रो चुनावमा
सबै मेम्बरले भोट हाल्न पाउँछ कि अथवा के हुन्छ यसमा?
सबै मेम्बरले, यो इन्टायर ब्रान्चको मेम्बरहरूले नै भोट हाल्न पाउनुहुन्छ।
मेम्बरहरू लगभग सर
शाखासहित केन्द्रको सबै मेम्बर चाहिँ काठमाडौँमा आएर भोट हाल्न पाउनुहुन्छ।
ए, शाखाबाट प्रदेश केन्द्र हुँदै आउने होइन, जो जो जहाँ भयो नि भोट हाल्न पायो होइन।
होइन, त्यो सेलेक्टेड हुँदैन, सबै इन्डिभिजुअल मेम्बरको चाहिँ भोटिङ अथोरिटी हुन्छ, भोटिङ राइट हुन्छ।
भोटिङ राइट हुन्छ।
अर्को यो अब इक्यान हामी शैक्षिक परामर्शको बारेमा कुराकानी गरिरहँदाखेरि केही केही व्यक्तिहरूले चाहिँ जस्तो के पनि भन्छ भने जस्तो अब यो पनि म्यान पावर एजेन्सी जस्तो भयो, अलिकति यसलाई अलिक व्यवस्थित गर्नुपर्छ भनेर भन्छन् र त्यो चाहिँ त्यसले गर्दाखेरि तपाईँको यो सोसियल एक्सेप्टेन्स चाहिँ अलिक घटेको हो कि भन्ने लागेको छ। अब यसलाई बढाउने कुरामा चाहिँ सरको भिजन के हो?
अब त्यो अभियसली त्यो किसिमको छ नै, त्यही भएर मैले धेरै ठाउँमा भन्ने गरेको छु कि I am proud consultant अथवा चाहिँ म इक्यानियन भन्न सक्ने क्यापेसिटी हामी सोच्नुपर्छ भन्ने कुरा चाहिँ मैले भन्दै आइरहेको छु। र अर्को कुरा चाहिँ यसलाई अझ अवेरनेसको जरुरत छ होइन। जस्तो कि इक्यान भन्ने संस्था छ जसले कन्सल्टेन्सीहरूको व्यवसायीहरूको हकहितको लागि काम गर्छ र अनि यिनीहरू चाहिँ अनेस्टली स्टुडेन्टको र अभिभावकको ब्रिजको रूपबाट काम गर्छन् भन्ने कुरा हामीले चाहिँ सो गर्नुपर्ने अवस्था छ। र अर्को भनेको चाहिँ हामी चाहिँ विदेशी कूटनीतिकहरूसित चाहिँ हाम्रो सम्बन्ध कसरी क्रिएट गरेका छौँ हो। आज हामी अस्ट्रेलियाका युनिभर्सिटी कलेजहरूलाई हामीले चाहिँ स्टुडेन्ट हामी प्रोभाइड गरिरहेछौँ, उहाँहरूले चाहिँ स्टुडेन्टको एडमिसन दिइराख्नु भएको छ। त्यसै गरी यो जापानका चाहिँ कलेजहरूमा स्कुलहरूमा नेपाली स्टुडेन्टहरू गइराख्नु भएको छ। एक हिसाबले हेर्दा त उनीहरूको हामीले कल्चर, उनीहरूको भाषा हामी प्रमोट गरिरहेछौँ नि त। त्यो चिजलाई उहाँहरूको कल्चर र भाषा हामीले प्रमोट गरे बापत हामीले पाउने एज अ कन्सल्टेन्सीले पाउने बेनिफिट एज अ बिजनेस गरे बापत त्यो आफ्नो बाटोमा छ। तर संस्थालाई हामीले कसरी हामीलाई इन्डोर्स भइरहेछ त नि, संस्थाको रेकग्नाइजेसन उनीहरूले कसरी दिइरहेछ त, त्यो पार्टमा हामीले काम गर्नु आवश्यक छ।
हजुर।
जस्तो कि भोलि बिहान हामीले उनीहरूको भाषा प्रमोट गरिरहेछ भने खोइ त आज जापान सरकारले हामीलाई कहाँ राखेको छ त, अनि यो चिजमा हामीले काम गर्नुपर्ने आवश्यकता छ। र सेकेन्ड कुरा भनेको चाहिँ हामी यति धेरै देशमा आज इक्यानियनहरूले पठाएका विद्यार्थी एउटा कुनै युनिभर्सिटीमा 500-700 विद्यार्थी गइरहेछ भने हामी ती युनिभर्सिटी अथवा चाहिँ ती कन्ट्रीहरूबाट चाहिँ हामी चाहिँ फुलब्राइट स्कलरसिपको हामीले माग गर्न सक्ने कि नसक्ने, र इक्यानले आज तिमीहरूको युनिभर्सिटीमा हामी यति नम्बरमा स्टुडेन्ट पठाइरहेछौँ, ल इयरली हामीलाई यति नम्बरको चाहिँ स्कलरसिप दिनु भनेर हामीले चाहिँ नेपालमा चाहिँ फुलब्राइट स्कलरसिपहरू अथवा चाहिँ इक्यान स्कलरसिपहरू एनाउन्स गरेर चाहिँ लार्ज नम्बरमा चाहिँ नेपाली विद्यार्थी जो जेन्युन होइन एब्रोडमा गएर पढ्न चाहन्छ, एउटा क्वालिफाइड छ अथवा त्यो टफ कम्पिटिसन गरेर चाहिँ हामीले पठाइयो भने भोलि बिहान त्यसले दिने इम्प्याक्ट र त्यसले दिने फिडब्याक कति फरक पर्छ।
त्यो
अहिलेको ट्रेन त विदेश जाने ट्रेनै भनेको छ हेर्नु है, जसरी हुन्छ दुःख सुख गाह्रो साह्रो जे हुन्छ विदेश चाहिँ जाउँ भनेर, त्यो दुईवटा कुरा हो। एउटा कुरा एजुकेसन पनि लिन पाइरहेछ, साइड बाई साइड तपाईँले चाहिँ जब गरेर अर्निङ पनि भइरहेछ नि, इन्कम पनि भइरहेछ नि त।
इन्कम पनि
अनि यसलाई त अझ हामीले क्वालिटी एजुकेसन क्वालिटी फ्रेमवर्कमा लिएर जानको लागि त त्यो लेभल अफ विद्यार्थीलाई स्कलरसिपमा लिएर जाँदा भोलि बिहान उहाँहरूले त्यहाँनिर गएर गोल्ड मेडलिस्ट हुँदाखेरिको डेटमा, भोलि बिहान उहाँहरूको त्यहाँबाट चाहिँ नेपाल फर्किँदाखेरि भोलि बिहान त उनीहरू आजै धेरै राजनीतिक दलदेखि लिएर धेरै ठाउँहरूमा चाहिँ सोसल वर्करको रूपबाट नेपालमा चाहिँ विदेशमा काम पढेर आउनुभएकाहरू नेपालमा आएर काम गर्न सुरु गर्नुभएको छ नि त। त्यो सम्भव के कसरी भइरहेछ भन्दा अब नेपालमा उहाँहरूलाई खाँचो छ है भन्ने कुरा देखेर आउनु भएको छ।
हजुर।
त्यो चिज चाहिँ भोलि बिहान त्यो इक्यानले जोड्न सक्छ भन्ने चाहिँ लाग्छ। त्यो नेपाली डायस्पोरामा इक्यानले चाहिँ उहाँहरूसम्म चाहिँ जोड्न सक्ने वातावरण क्रिएट गर्न सक्छ भन्ने चाहिँ इक्यानलाई लाग्छ मलाई।
नवराज सर, जस्तो अब एउटा हुन त अब हाम्रो जुनसुकै चाहिँ पेसागत सङ्घ सङ्गठनमा चुनाव भए पनि काहीँ न काहीँ त्यसको चाहिँ राजनीतिक रङ देखिन्छ भन्छ। अब इक्यान यसमा चाहिँ अछुतो छ कि के छ खासमा त?
म चाहिँ इक्यानमा राजनीतिक रङ छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दा अब नेपालमा चाहिँ नेपालीहरू सबैको केही न केही रङ चाहिँ छ, राजनीतिक रङ होइन, नभएको होइन, त्यो परिस्थिति कालले नै त्यो निम्त्याएको हो। त्यो भनिरहँदाखेरि पनि इक्यानमा चाहिँ हामीले कलरलेस, पोलिटिकल कलरलेस नै गर्ने ट्राई गरिराखेका छौँ। हाम्रो जुन समूहबाट उठिरहनु भएको छ साथीहरू, त्यहाँ पनि विभिन्न राजनीतिक आस्था राख्ने पनि हुनुहुन्छ, न्युट्रल पनि हुनुहुन्छ। हामीले उता पनि देखेका छौँ, राजनीतिक आस्था राख्ने नै हुनुहुन्छ, न्युट्रल पनि हुनुहुन्छ। हामीले त्यही भएर हामीले विशेष गरी हाम्रो टिम फोकस गर्दाखेरि चाहिँ ल यो कुरामा चाहिँ हामी फोकस गर्नुपर्छ, नो पोलिटिकल कलर, त्यसमा हामी चाहिँ एकदम दृढ छौँ।
अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ होइन। अब म नवराज सरतिर जान चाहन्छु, तपाईँलाई इक्यानको महासचिवमा किन निर्वाचित गराउने?
लगभग यो 16-17 वर्षको एउटा अनुभव, हाम्रो इन्डस्ट्रीमा देखेका उतार चढावहरू धेरै नै छन्। ती उतार चढावहरूको अनुभव र भोलि म आइरहँदाखेरि एउटा इक्यानको ब्रान्डलाई, जुन एउटा ब्रान्ड छ लगभग लगभग 3 दशक जति पुगिसकेको छ इक्यान, त्यसको ब्रान्डलाई चाहिँ नेसनल होइन इन्टरनेसनल लेभलसम्म पुर्याउनको लागि हामी इक्यानियन अथवा कन्सल्ट्यान्ट व्यवसायी भएर चाहिँ शिर ठाडो पारेर कसरी हिँड्ने भन्ने कुराहरूको इन्डोर्स गर्नको लागि र जुन हाम्रो इमेज छ नि, त्यो इमेज सुधार्नको लागि, जसरी हामीले कति ठाउँमा देखिरहेका हुन्छौँ कन्सल्टेन्सीहरूले ठगेरे भन्ने हुन्छ होइन, हो यो कुरा चाहिँ एकदम मिनिमाइज गर्न जरुरत छ। हामीले सबभन्दा पहिला प्यारेन्ट्सलाई, स्टुडेन्टलाई अवेर गराउनुपर्छ। हामी चाहिँ के गर्ने प्लानिङमा छौँ, भोलि एन्ड्रु सर म आफै हाम्रो टिम आइसकेपछि एभ्री 6 मन्थमा हामीले चाहिँ स्टुडेन्ट प्यारेन्ट्सहरूको लागि चाहिँ कन्फरेन्सहरू गरेर हुन्छ कि उनीहरूलाई अवेर गराउने, यो कुरामा ध्यान दिनुहोस्, यसरी काम गर्नुहोस्, पैसाहरू यसरी नबुझाउनुहोस् भन्ने कुराहरू जुन छ हाम्रो समस्याहरू देखिरहेको छ, यसको लागि चाहिँ हामीले एकदम लबी गर्छौँ र अवेरनेस चाहिँ एकदमै फैलाउँछौँ, इक्यानको ब्रान्डलाई चाहिँ एकदमै स्ट्रङ बनाउँछौँ र त्यसको लागि पनि मलाई महासचिवको रूपमा चाहिँ हजुरहरूले इक्यान मेम्बरहरूले मतदान गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
यही प्रश्न चाहिँ एन्ड्रु सरलाई पनि, अहिले त भिपी हुनुहुन्छ होइन, फर्स्ट भिपी, अब तपाईँलाई प्रेसिडेन्ट बनायो भने के कायापलट हुन्छ इक्यानको भन्ने कुरामा,
हजुर हजुर, हो, thank you very much. अब यस्तो हो, कायापलट भनेर चाहिँ इक्यानमा हो डेफिनेटली त्यो आवश्यक पनि छ।
अथवा केही न केही चेन्ज त ल्याउनुहुन्छ नि?
मैले अघि नै भने नि, हामी 30 वर्ष लामो इतिहास बोकेको अर्गनाइजेसन आज यो सिचुएसनसम्म आएको छ। आउने दिनहरूमा अझ धेरै च्यालेन्जेसहरू, अझ धेरै अपर्च्युनिटीहरू छ। त्यो अपर्च्युनिटीलाई मेम्बरसम्म पुर्याउने, फ्लो गराउने र कसरी बिजनेस गर्छ भनेर सिकाउने। इक्यान आफैले बिजनेस गर्ने होइन, इक्यान एउटा प्लेटफर्म हो। इक्यानले प्लेटफर्म क्रिएट गर्ने हो। बिजनेस गर्नको लागि हामीले प्लेटफर्म क्रिएट गराइदिने हो। त्यो अपर्च्युनिटी मेम्बरसम्म चाहिँ पुर्याउने र मेम्बरसित भएका च्यालेन्जेसहरूलाई फेस गर्ने, उहाँहरूलाई आएका समस्याहरू, उहाँहरूलाई आएका चाहिँ मार्केटमा भएका व्यथितिहरू र गभर्मेन्टसित क्लोजली बसेर काम गर्ने, ताकि आउने दिनहरूमा होइन हामी जहिले नि भन्दै गर्दै आएका छौँ कि हामीले नेपालबाट विदेश स्टुडेन्ट मात्र पठाउने सक्ने क्यापासिटीमा छैनौँ कि हामी विदेशी विद्यार्थीलाई पनि नेपाल ल्याउन सक्ने क्यापासिटीमा छौँ भनेर हामीले वकालत गर्दै आइरहेका छौँ। यसलाई पनि अझ स्मुथली यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा जानुपर्ने आवश्यकता छ र विभिन्न इन्टरनेसनल फोरमहरूमा गएर चाहिँ यसको एडभोकेसी गर्ने एउटा पाटो छ भने ती इन्टरनेसनल फोरमहरूलाई हामीले नेपालमा लिएर आउनु एकदमै आवश्यकता छ।
हजुर।
आजको डेटमा हजुरले भन्नुभयो भने हामी वर्ल्डको लगभग टप 10, बिलो टप 10 चाहिँ international Nepalese student sending destination परमा चाहिँ हामी नेपाल चाहिँ पर्छौँ। अस्ट्रेलिया, युके, युएसए, क्यानाडा हरेक डेस्टिनेसनको हेर्नुभयो भने हामी चाहिँ बिलो टप 10मा चाहिँ पर्छौँ भने यति लार्ज नम्बरमा हामीले स्टुडेन्ट पठाइराख्दाखेरि ती देशहरूको कनेक्सनमा हामीले कहाँनिर जोड्न सकिरहेको छैनौँ त होइन?
हजुर।
त्यो चिजमा जोड्नको लागि नै आजको आवश्यकता हो। त्यो कारणले गर्दा यो नयाँ नेतृत्व त्यसको लागि सक्षम छ, त्यसको लागि त्यो क्यापासिटीमा चाहिँ जानको लागि रेडी छ। त्यसले गर्दा यहाँहरूको अमूल्य मत दिएर हामीलाई जिताउनु भयो भने मेम्बरलाई अघि भने अहिले अब आउने च्यालेन्जेसहरूमा फेस गर्नको लागि हामी प्रतिबद्ध छौँ र आउने अपर्च्युनिटी यहाँहरूको माझसम्म पुर्याएर काम गर्ने वातावरण क्रिएट गर्नको लागि हामी प्रतिबद्ध छौँ।
चुनाव भनिसकेपछि सर अलिकति यो धाँधली रहित निष्पक्ष स्वच्छ हुन्न भन्छ, चलखेल हुन्छ, पैसाको अलिक बढी आर्थिक हुन्छ भन्छ, अझ इक्यानमा अलिक बढी हुन्छ भन्छ नि, त्यो यसलाई चाहिँ त्यो रहित बनाउनेमा चाहिँ के छ तपाईँ?
अब यो यस्तो छ, चुनावमा फाइनेन्सियली अथवा चलखेल भने म त यो इक्यान अथवा कन्सल्टेन्सी व्यवसायहरू यो चाहिँ मिलेनियर क्लबको चाहिँ मेम्बर हो जस्तो भन्छु म। किन भन्दा व्यवसायी साथीहरूले मेहनत गर्नुभएको छ, सबैले पैसा कमाउनु भएको छ, त्यो कारणले गर्दा सबैसित आफ्नो क्यापासिटी छ होइन।
हजुर
त्यो कारणले गर्दा चाहिँ फाइनेन्सियली यहाँनिर चाहिँ चलखेल त्योभन्दा पनि सबैले आफ्नो अलरेडी माइन्डसेट क्रिएट गरिसक्नु भएको छ। अर्गनाइजेसनको लागि को व्यक्ति चाहिन्छ, अबको विश्व के हो, अबको च्यालेन्जेस के हो, त्यसलाई फेस गर्नको लागि कस्तो व्यक्ति चाहिन्छ। किन भन्दा हामी रेगुलर प्रोसेसमा जे आजसम्म गरियो गरियो, अब आउने डेमा हामी नेक्स्ट लेभल काम गर्नुपर्ने आवश्यकता छ।
हजुर
इक्यानलाई होइन इन्टरनेसनल फोरमसित जोड्नुपर्ने, डायस्पोरासित जोड्नुपर्ने, नेपाली कम्युनिटीसित जोड्नुपर्ने होइन, र अनि हरेक ठाउँमा एम्बेसीहरूमा चाहिँ इक्यानको हेल्प डेस्कहरू चाहिँ डेभलप गर्नुपर्ने, एनआरएनसित जोड्नुपर्ने कुराहरू हुनसक्छ। यो चिजमा जोड्नको लागि सक्षम नेतृत्व भने नि अहिले एन्ड्रु एन्ड टिम नै हो भन्ने चाहिँ मेरो लाग्छ।
हुन्छ हुन्छ सर, सरहरूलाई धेरै धेरै शुभकामना पनि छ। र अघि नवराज सरले बडा मिठो कुराकानी गर्नुभयो कि चुनाव जिते पनि हारे पनि हाम्रो मुद्दा चाहिँ स्थापित हुन्छ, हामी उहाँहरूले बोक्नुहुन्छ, अथवा जितियो भने अर्को मुद्दा पनि बोक्छौँ र हार्यो भने हाम्रो मुद्दा पनि उहाँहरूले बोकिदिनुहोस् भन्नुभयो।
अभियसली।
त्यो खालको सौहार्द्रता चाहिँ इक्यानमा रहोस् र यहाँहरूलाई फेरि पनि यदि बिहानै आएर हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद र हार्दिक शुभकामना पनि छ सर।
ल धन्यवाद, यहाँले पनि यो मौका दिनुभयो, यसरी आएर हाम्रा केही विचारहरू केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
हस्, thank you very much.
हजुर, उहाँ हुनुहुन्थ्यो लक्ष्मण एन्ड्रयू पौडेल, इक्यानको भावी अध्यक्षका प्रत्याशी, र यसै गरी हाम्रो साथमा हुनुहुन्थ्यो नवराज केसी खत्री, उहाँ पनि इक्यानको भावी महासचिवका प्रत्याशी रहनुभएको छ। इक्यानको 28मा चुनाव हुँदैछ। अघि नेपालले इक्यान मार्फत गर्न सक्ने डिप्लोमेटिक कुराहरू धेरै छन्, त्यो चाहिँ अझै राम्ररी अचिभ हुन सकिरहेको छैन। त्यो अचिभमेन्ट हुनका लागि पनि एउटा खुड्किलो यो चुनावपछि आउने नेतृत्वले त्यो पार गरोस् भन्ने हामी शुभकामना पनि दिन्छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि शनिबार हो, भोलि हामी गुड मर्निङ नेपाल लिएर आउँदैनौँ, तर आइतबार बिहान फेरि तपाईँको मर्निङलाई रिफ्रेसिङ गराउनका लागि गुड मर्निङ भन्दै हामी आउने नै छौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।